नमस्कार, जय मसीह। आज जुलाई 20, साउन 15, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको प्रस्थानको पुस्तक 21 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी स्वास्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई स्वास्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माए भने स्वास्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमारोले सफासँग मलाई मेरा स्वास्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमारा झैँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई झैँ व्यवहार गरोस्। त्यसले अर्की स्वास्नी ल्यायो भने पहिली खानेकुरा र लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पूरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तीनै काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानी जानी गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै मार्नका निम्ति लैजानु। जसले आफ्नो बाबु वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ, त्यो मारिनै पर्छ। जसले आफ्नो बाबु वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिँडडुल गर्ने भयो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले दियोस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनै पर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसलाई दिइयोस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल दियोस्। गोरुले कसैको छोरा वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का दियोस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपियाँ दियोस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु दियोस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।